ललितपुरको सातदोबाटोमा बहुउद्देश्यीय अवधारणामा निर्माणाधीन यस भवन अझै पनि निर्माणकै चरणमा छ। महाविनाशकारी भूकम्प र नाकाबन्दीलाई देखाएर थलिएको निर्माण कार्य अहिले आएर भने तीव्र बनाइएको छ। ढिलै भए पनि विभिन्न कार्ययोजना बनाएर अहिले पनि निर्माण कार्यलाई गति दिएको हो। एउटा भवन बन्न कति समय लाग्छ? यही भवनलाई लिएर प्रश्न पनि नउठेको होइन। 5 वर्ष बितिसक्यो, यो भवन अझै तयार भएको छैन। 5 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको यो हलले पूर्णता पाउन अझै केही वर्ष कुर्नुपर्ने निश्चित छ। पहिलो चरणमा 40 र दोस्रो चरणमा 50 लाख रुपैयाँ लागत यो भवन निर्माणमा खर्च भइसकेको छ। तर पनि अझै पनि दोस्रो चरणका कामहरू सकिएको छैन।
तीनवटा बिल्डिङ हो होइन, यो चाहिँ खासमा ट्रेनिङ हल र कम्पिटिसन हल मात्रै भयो र अझै हाम्रो चाहिँ एकाडेमीको कन्सेप्ट अनुसार चाहिँ क्लासरुमहरू, सेमिनार हलहरू बनिनै बाँकी छ। अनि खेलाडीहरू आएर बस्ने, कोचेसहरू आएर बस्ने, रेफ्रीहरू आएर बस्ने होस्टेल बनिनै छ होइन। त्यहाँनिर चाहिँ क्याफेटेरिया, त्यहाँनिर चाहिँ अरू जिम्नाजियमहरू जुन आवश्यक पर्ने ल्याबोरेटरीहरू त्यो बन्नु त अझै बाँकी नै छ।
हुन त बहुउद्देश्य योजनाका साथ सुरु गरिएको यो भवनमा खेलाडी तथा अफिसियल बस्ने होस्टल, सेमिनार हल एवं क्याफेटेरिया र प्रयोगशाला कक्ष पनि निर्माण गरिनेछ। तर बृहत योजना अन्तर्गतको यो भवन निर्माण कार्य अझै पनि शंकाको घेरामा नै छ। बन्न त पक्कै बन्छ, तर कुनै अवरोध नभएमा कम्तीमा पनि एक वर्ष अझै लाग्ने नेपाल तेक्वान्दो संघका महासचिव गुरुङको भनाइ छ।
अब सरासर काम भयो र नेपाल सरकारले चाहिँ चाहे जतिको भनौँ न आवश्यक अनुसारको चाहिँ बजेट उपलब्ध गरायो भने एक वर्षभित्रमा कम्प्लिट हुन्छ।
कुल 9 करोडको लागतको यो महत्वाकांक्षी योजना निर्माण सम्पन्न हुन सके तेक्वान्दोको विकासमा थप टेवा पुग्ने निश्चित छ। एक समय दक्षिण एसियामा वर्चस्व कायम गरेको नेपालको तेक्वान्दो आन्तरिक विवाद र खिचातानीले निरन्तर खस्कदो अवस्थामा देखिएको छ। 5 वर्ष बितिसक्यो, तर पहिलो चरणको काम पनि अझै सकिनको लागि 4 महिना अवधि कुर्नुपर्नेछ। त्यसपछिका दोस्रो चरणका र तेस्रो चरणका काम त कहिले हुने त्यसको टुङ्ग नै छैन। यो कभर्ड हल कहिले पूर्णता पाउँछ र खेलाडीहरूले कहिले यसै मैदानमा यही हलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिताहरूमा भाग लिँदै नेपालको लागि पदक दिलाउन सक्छ, यो केवल सपनामै सीमित बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्की, ललितपुर।